घुम्नामा रहेको यस Shri Ghumna little star boarding स्कुलको नवौं वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू र यस कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू र यस विद्यालयका सम्पूर्ण सदस्यज्यूहरू र यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू र यस विद्यालयसँग आबद्ध हुनुभएका सम्पूर्ण शिक्षाप्रेमी अभिभावकज्यूहरू लगायत यस विद्यालयमा अध्ययनरत साना साना विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा म Family Paradise English Boarding School Rajpur to Materia Deukhuri दाङको प्रिन्सिपल र निजी विद्यालय, निजी तथा संस्थागत विद्यालयहरूको छाता संगठन राष्ट्रिय निजी विद्यालय संगठन 5 नम्बर प्रदेशको प्रदेश सदस्यको हैसियतले हार्दिक नमस्कार टक्राउन चाहन्छु, स्वीकार गर्नुहोस्। आदरणीय उपस्थित हुनुभएका सम्पूर्ण शिक्षा प्रेमी अभिभावकज्यूहरू लगायत यस विद्यालय परिवार सबैमा आज जुन यस विद्यालयले यस स्थानमा मलाई आमन्त्रण गरेर आफ्ना दुईवटा मनका कुराहरू राख्न दिएकोमा म आफैले आफैलाई आभारी ठान्दै सिंह विद्यालय परिवारमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, नेपालको सन्दर्भमा हेर्दाखेरि दुईवटा विद्यालयहरू सञ्चालित रहेका छन्। एउटा सामुदायिक अर्थात् सरकारले हामीले तिरेको हरेक निकायमा हामीहरू काम गर्छौँ। एउटा मजदुरी गर्नेदेखि एउटा मजदुरीले समेत तिरेको कर राज्यको ढुकुटीमा सङ्कलन हुन्छ र त्यो करबाट तलब खुवाइएर मेरो हजुरआमाको काखमा बसेर कुरा गरौँला, म छुट्टीको दिन मामाको घर गएर रमाउला भन्ने किसिमका चाहना विद्यार्थीहरूका हुन्छ भने अभिभावकजीहरूका चाहना विद्यालय छुट्टी हुँदाखेरि विद्यार्थीहरूले घरमा खेलेर सताउने, आफूले भनेको नमान्ने, यस्तो गर्दाखेरि अभिभावकजीहरूलाई पनि सायद दुःख लागेको हुन सक्छ। त्यसकारणले विद्यार्थीहरूको चाहनालाई ख्याल गरेर शिक्षण गर्न पर्ने अवस्था छ। र अन्य विद्यालयहरूमा पाठ पढाइन्छ भने अब हामी पढाउने कुरालाई छोडेर सिकाउनेतर्फ केन्द्रित हुन जरुरी छ। र अभिभावकज्यूले पनि एउटा बच्चा घरमा जान्छ भने विद्यालयबाट फर्केर घर जाने बेला एउटा प्रश्न गर्न जरुरी छ कि बाबु आज विद्यालयबाट तिमीले के कुरा सिकेर आयो, 10 बजेदेखि 4 बजेसम्म के कुरा सिकेर आयो आज मलाई सुनाउ त भनेर अभिभावकले प्रश्न गरिदिने भने सायद मलाई लाग्छ एउटा उपलब्धि हुन्थ्यो होला। त्यस कारणले गर्दाखेरि तपाईँहरूले एउटा विद्यालयमा निजी क्षेत्रबाट सञ्चालित बोर्डिङ स्कुलमा बच्चा पढाउने बेला तपाईँहरूको चाहिँ कसै कसैले चाहिँ रिस डाहा गरेकै हुन्छ, यो स्वाभाविक कुरा हो। त्यस्तै यो घुम्ना लिटिल बोर्डिङ स्कुलले जसरी चाहिँ आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाउने क्रममा, शैक्षिक यात्रा गर्ने क्रममा विद्यार्थी भाइ बहिनीहरू र तपाईँहरूलाई साथमा लिएर शैक्षिक यात्रा गर्ने क्रममा यो सिंह परिवारलाई देखेर अलिकति चाहिँ मन खिन्न गर्ने तत्त्व पनि हुन सक्छ। त्यसकारणले तपाईँहरूको फाइदाको लागि भनेको छ अथवा आफ्नो स्वार्थको लागि भनेको छ, त्यो कुराहरूमा तपाईँहरूले पनि अलिकति मनन गरेर, विश्लेषण गरेर तपाईँहरू आफूलाई हेरेर आफ्ना बालबालिकाहरूलाई हेरेर अगाडि बढ्यो भने मलाई लाग्छ यो परिवार, यो विद्यालय परिवार एउटा चाहिँ सफलताका केन्द्रबिन्दुमा पर्दछ। हामी गर्ने गर्छौँ र अहिलेको चलन हामीले देख्ने पनि गर्छौँ कि ठुला ठुला विद्यालयहरूमा हामीले विद्यार्थी भर्ना गर्यौँ भने के के नै हुन्छ होला, सानो विद्यालयमा अध्यापन गराउन खोज्यौँ भने सायद हामीलाई हाम्रा बच्चा बच्चीहरू पछाडि पर्छन् कि, त्यो कदापि पनि नसोच्न होला। आदरणीय उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकजीहरू, किन भनेपछि सानैबाट सुरु हुने हो। बोर्डिङ स्कुलको विद्यार्थीहरूलाई मिस म्याडमहरू सरहरूले एक एक गरेर चिन्नु भएको हुन्छ। बोर्डिङ स्कुलमा अध्ययनरत छात्र छात्राहरूको घर परिवारका संस्कार सबै विद्यालयलाई थाहा हुन्छ। कुन परिवार, कुन बच्चाको परिवार कुन संस्कारमा हुर्किराखेको छ त्यो सबै कुराहरू याद हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो बच्चालाई अगाडि बढाउनको लागि कुनै विद्यालयबाट भएको हुँदैन। आदरणीय उपस्थित हुनुभएका अभिभावकजीहरू, हामीहरूमध्ये धेरैजसो काठमाडौँबाट यात्रा गरेर आउने बेला एउटा उदाहरणको लागि पनि हेर्नुहोस्, अवलोकन गर्नुहोस्, एउटा ड्राइभरले लगेर ठुलो होटेलमा चाहिँ खाना खुवाउनको लागि गाडी रोकिदिन्छ। त्यो होटेलमा जानुभयो भने हतार हतार हुन्छ, ल छिटो छिटो खाना खाउँ भन्ने हुन्छ। त्यतिखेर टाटा बाटाहरूले चाहिँ साझी भात खान्छ, तर धेरैजसो प्यासेन्जरले बासी भात खाएर पनि चाहिँ पैसा तिर्नु पर्ने हुन्छ। तर त्यही होटेलको नजिकै एउटा सानो होटेलमा हेर्नुहोस्, त्यहाँ मलाई लाग्छ साझी भात खाएर चाहिँ आउन पाउनुहुन्छ। त्यस्तै ठुला ठुला विद्यालय भनेको ठुला ठुला विद्यालयहरूमा पढ्नेले पढेको हुन्छ र धेरै विद्यार्थी सङ्ख्या भएको हुँदा ठुला ठुला विद्यालयहरू एक प्रकारले सामुदायिक विद्यालय जस्तो भइसकेको स्थिति छ। वास्तवमा भन्यो भने सरकारले समय समयमा हामीलाई घोषणे गर्छ कि बोर्डिङ स्कुलहरू अब बन्द गर्नुपर्छ भनेर, तर त्यसमा चाहिँ अभिभावकजीहरूले कति पनि दुःख नगर्नु होला। किन भनेपछि सरकारलाई पनि सरकार चलाउने क्रममा पनि कहिले कसले सरकार चलाएको हुन्छ, कहिले सरकार अर्कोले चलाएको हुन्छ र विभिन्न किसिमका नाराहरू दिने क्रममा बोर्डिङ स्कुललाई ध्वस्त पारिदिनुपर्छ, बोर्डिङ स्कुलको भविष्य समाप्त पारिदिनुपर्छ भन्ने सरकारमा चलाउन जाँदाखेरि ती कार्यकर्ताहरूले प्रश्न गर्छन्, तपाईँहरूले भन्नुहुन्थ्यो विद्यालय बोर्डिङ स्कुल बन्द गर्नुपर्छ भनेर, तर आज खै त बोर्डिङ स्कुल बन्द गरेको भनेर प्रश्न गर्दाखेरि ती नेताहरूलाई पनि जवाब दिनुपर्ने हुन्छ। त्यसकारणले कहिले कहीँ बोर्डिङ स्कुल बन्द गर्नुपर्छ भनेर एक दुईवटा कुराहरू ल्याइदिन्छ, त्यो तिनीहरू बच्ने उपाय हो। तर लाखौँ बालबालिकाहरू अध्ययनरत रहेको, लाखौँ हजारौँ शिक्षक कर्मचारीहरू आबद्ध भएको र निजी संस्थागत विद्यालयहरू सरकारबाट चाहिँ अनुमति लिएर विद्यालयहरू सञ्चालित अवस्था भएकोमा विद्यालयहरू कुनै पनि हालतमा बन्द हुने र डर त्रास देखाउँदैमा हामीहरू तर्सिनु पर्ने अवस्था छैन। आदरणीय उपस्थित अभिभावकहरू, त्यसैले गर्दाखेरि अब तपाईँको बच्चालाई कसरी चाहिँ अगाडि बढाउने, तपाईँको बच्चाको भविष्य कतातिर लाने, तपाईँ र विद्यालयले चाहिँ सहकार्य हुन जरुरी छ। त्यसमा बाहिरबाट एजहोल देशव्यापी रूपमा संरक्षण गर्ने क्रममा म पनि 5 नम्बर प्रदेशको सदस्य भएको हुँदा मैले पनि चाहिँ आफ्नो कर्तव्यलाई अगाडि बढाउनेमा, यी भाइ बहिनीहरूलाई अगाडि बढाउने अवस्थामा म कुनै पनि कन्जुसाइ गर्ने छैन गर्दै र सामुदायिक विद्यालयहरूले पनि केही चाहिँ बोर्डिङ स्कुललाई समय समयमा प्रहार गरिराखेको हामी यदाकदा सुन्छौँ। सामुदायिक विद्यालयलाई बोर्डिङ स्कुलले कहिले पनि प्रहार गरेको हुँदैन। सामुदायिक विद्यालयको सरकारी संयन्त्रबाट जुन खालका चाहिँ गतिविधिहरू भइरहेका छन् त्यही गतिविधिहरू पर्याप्त मात्रामा पुग्न नसकेर र त्यहाँको नाङ्गो राजनीतिक हस्तक्षेपको कारणले सामुदायिक विद्यालयहरू पछि परिराखेको स्थिति हो। तर बोर्डिङ स्कुलले चाहिँ पछाडि पारेको स्थिति होइन। निजी विद्यालयहरू बोर्डिङ स्कुलको स्थापना गर्नेमा सरकार र सरकारी संयन्त्रबाट सञ्चालित सामुदायिक विद्यालयहरूले नै हो। त्यस कारणले गर्दाखेरि कतिपय सामुदायिक विद्यालयमा अहिले 11, 12, 10 मा पढाउने आफ्ना छोराछोरीहरूलाई पहिला पढाइसक्ने, त्यसपछि बोर्डिङ स्कुलमा लगेर पढाइसकेपछि सामुदायिक विद्यालयमा पछिल्लो चरणमा लगेर भर्ना गराउने। तर तपाईँहरूका छोराछोरीले अहिले सानो कक्षामा बोर्डिङ स्कुलमा पढ्दै गर्दा यी बालबालिकाहरू अगाडि बढ्छन् भन्ने रिस डाहले गर्दाखेरि पनि आफ्ना बालबालिकाहरूलाई सँगसँगै सरकारीमा भर्ना गर्नुपर्छ भन्ने यता कता पनि सुन्ने गर्दछ र ती कुराहरूमा तपाईँहरू पनि सचेत र सजग हुन जरुरी छ। आदरणीय उपस्थित हुनुभएका अभिभावकहरू, त्यसैले गर्दाखेरि सामुदायिक विद्यालयको मा जहाँ परिश्रम गर्ने शिक्षक हुनुहुन्छ, जहाँ मेहनत गर्ने शिक्षक हुनुहुन्छ, उहाँको कदर हुन नसक्नु नै सामुदायिक विद्यालयको असफलता हो। जो चाप्लुसे गर्छ, जसले राजनीति गर्छ, जसले पढाउँदैन, जो समाजसँग ठिक्क मात्रै पर्न खोज्छ, त्यसको मूल्याङ्कन अगाडि अगाडि बढ्नु, जसले मेहनत गर्छ, जसले परिश्रम गर्छ, उसको कदर हुन नसक्नु नै सामुदायिक विद्यालयको दुर्गति हो।
र हामीहरू यी संस्थागत विद्यालयहरूमा कुनै किसिमका जाति, भाषा, धर्म, लिङ्ग, कुनै किसिमका चाहिँ राजनीतिक हस्तक्षेपबाट वञ्चित गराएर एउटा पवित्र संस्था जहाँ हामी एउटा मठ मन्दिरमा उपस्थित हुँदा पूजापाठ गर्दाखेरि कुनै धर्म, भाषा, कुनै जात जातिलाई नछुटाएर हामी शान्त स्वभावले अगाडि बढेर पूजा आजा गर्ने गर्छौँ। त्यही संस्कार हामीले विद्यालयमा अपनायौँ भने सायद हजुर हामी सबै अगाडि बढ्नेछौँ र बालबालिकाको भविष्य सुनिश्चित हुनेछ र सिङ्गो राष्ट्र नेपाल एउटा सफल राष्ट्र घोषित हुनेछ। यी भन्दै र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि, सम्पूर्ण अभिभावकज्यू र शिक्षक शिक्षिकाज्यूहरू र प्यारा भाइ बहिनीहरू सबैमा फेरि यो नवौं वार्षिक उत्सवमा म उपस्थित भएर एउटा शुभकामना मन्तव्य दिँदै र मैले चाहिँ यो मन्तव्य दिने क्रममा कहीँ कतै कुनै अभिभावक, कुनै चाहिँ अतिथि गणहरू र छर छिमेक कसैले कुनै प्रकारको आँच आउने खालका अभिव्यक्तिहरू मबाट भएका रहेछन् भने क्षमा दिनुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा रोल प्लेको लागि रोल प्लेमा पार्टिसिपेट हुनुभएका सम्पूर्ण भाइ बहिनीहरू रेडी भइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। रोल प्लेको लागि सम्पूर्ण भाइ बहिनीहरू गर्नको लागि लिटिल प्याराडाइज स्कुलका श्री टोपन राखनालज्यूलाई रेडी भइदिनु हुन अनुरोध गर्दछु र इन्द्रेणी स्कुलका मुबारक सरज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि ग्रहण गर्नको लागि रेडी भइदिनु हुन अनुरोध गर्दछु र यस सभाका सभापतिज्यू काशीराम चौधरीज्यूले यस मायाको चिनो वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पक्कै पनि ताली बजाएर यस लगत्तै एउटा नाटक लिएर आइराख्नु भएको छ हाम्रा विद्यार्थी भाइबहिनीहरू। पक्कै पनि उहाँहरूको सुहान, आशिष, विजय एन्ड रोहित, यसै गरी मुसर एन्ड फिलिप छिटोभन्दा छिटो स्टेजमा आए आफ्नो रोल प्ले गरिदिनु हुनको लागि हार्दिक आमन्त्रण गर्दछु। नाटक सुरु भइसकेको छ, पक्कै पनि।
बाबा, म आज ब्रस गर्न भुलेँ।
म आज एकदमै बिजी थिएँ, त्यसैले तिम्रो ब्रस गरिदिन भ्याएन। त्यसैले टिचरलाई भन्ने कि आज मेरो बुवा एकदमै बिजी हुनुहुन्थ्यो, त्यसैले ब्रस गरिदिन भ्याउनु भएन है बाबु।
हस् बाबा।
राम्रो ब्रस गर्नु है।
ल। तिमी के ल्याएछौ है निरज? मैले त चाउचाउ ल्याएछु। अनि तिमी?
म त बिस्किट।
हुन साथी, आज त हामीहरूको क्लासको साथीहरूले ल्याएको थियो।
आज के के ल्याएको छौ? भात र तरकारी। तिमी चाहिँ? म ब्रेड, एग र ब्रेड ल्याएको छु। ए, बेल पनि बजाइरहेको छ। Hi friends. How are you? We are fine, and you? Good morning. Good morning, sir. How are you? We are fine, and you? I am also fine. I'm fine, thank you, sir. Today we are going to learn about good food habit and cleanliness. Good food habit. We should keep ourselves clean. We should brush our teeth twice a day. We should wash our hands before and after meal. च्याउ च्याउ यस्तै यस्तै मात्रै त त्यही भएर त हो। तिमीलाई देखेर त म ल्याउँछु नि। ओ साथी, के भयो? छिटो छिटो। ए निरजलाई के भयो? छिटो छिटो हस्पिटल।
आबिसन आएन
ल सुत।
के भयो बाबु?
हाम्रो पेट दुखिरहेको।
खै खै यहाँ पनि दुखिरहेछ। खै खै नङ देखाउ त। तिम्रो त नङ पनि पहेँलो छन्। खै खै आँखा खोल त बाबु। तिम्रो त आँखा पनि पहेँलो छन्। एउटा जेन्डिसको लक्षण हो। तिम्रोमा जेन्डिस रोग लागेछ। तिमी घर स्कुलमा के के खान्छौ?
चाउचाउ, बिस्केट अनि कुरमुरे।
हो, यही भएर त, यही खानेकुरा खाएर त हो तिम्रोमा जेन्डिस रोग लागेछ। अबदेखि नखाने है बाबु।
हुन्छ।
ल उठ, म औषधि लेखिदिन्छु। आफ्नो घर गएर मम्मीलाई किन्न भन्ने, अनि तिमी खाने है बाबु।
हुन्छ।
ल, अबदेखि जङ्क फुडहरू नखाने है बाबु।
हुन्छ।
अनि आफ्नो घर गएर राम्ररी खाने है औषधि।
हस्।
निको नभएपछि फेरि एक हप्तापछि आउने है। हस् डाक्टर अङ्कल। अब राम्रोसित जाने है। हुन्छ।
ए साथीहरू जाम, अब त बाबुलाई कति राम्रो कुरा भन्नुभयो। अबदेखि हामीले कहिले पनि जङ्क फुड ल्याउँदैन है।
हुन्छ। भोलिबाट हामी कहिले पनि जङ्क फुड ल्याउँदैनौँ है।
हुन्छ।
साथी हेर साथी गीतको बोल छ। निशान्त, जेनिसा, अनुराग, सपना, रोसिका, नम्रता, अनुराग अनि नाम छुटेका सम्पूर्ण भाइ बहिनीहरू आफ्नो नृत्य लिएर स्टेजमा आइदिनु हुन क्लास एलकेजीका भाइ बहिनीहरूलाई, युकेजीका भाइ बहिनीहरूलाई अगाडि बोलाउन चाहन्छु। धन्यवाद। ताली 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 ताली। फेरि पनि आउँदै हुनुहुन्छ क्लास 5 की बहिनी, एकदमै मिठो स्पिच दिनको लागि आइराख्नु भएको छ class।
Hi everybody, I am Garima Tharu. म अनुशासनको बारेमा भन्न पृथ्वी अनुशासनमा रहेर सूर्यको परिक्रमा गर्छ र दिन रात समयमा हुने गर्छ। मौसम समयमा परिवर्तन हुने गर्छ। प्रकृतिले अनुशासन तोडेमा विपद आउँछ र हामी मानिस जातिले पनि जुन पनि काम अनुशासनमा रहेर गर्नुपर्छ। अनुशासनले हामीलाई विवेकशील बनाउँछ र हामी जुनसुकै कार्य सफलताका साथ गर्न सक्छौँ। अनुशासनले हामीलाई हाम्रा काम समयमा र सही ढङ्गले गर्न सिकाउँछ। त्यसैले अनुशासनलाई हामी हाम्रा एक अभिन्न अङ्ग बनाउनु पर्छ। अनुशासनलाई अँगालेर गयौँ भने हामी ज्ञानी कहलाउँछौँ र सफलता प्राप्त गर्छौँ र एक दिन अवश्य पुरस्कृत हुन्छौँ। अनुशासनले हामीलाई अमूल्य हिरा मोती तारा स्वस्तिक बनाउँछ। त्यसैले अनुशासनलाई हामी जहिले पनि जुनसुकै बेला हरेक पल हरेक क्षण अमृत ठानी स्वीकार्नुपर्छ, स्वीकार्नुपर्छ, स्वीकार्नुपर्छ। धन्यवाद।
प्राविधिक मित्रलाई पनि गीत रेडी गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। टुका भाइ बहिनीहरू आउनेछन् प्रस्तुत गर्न। क्लास 3 का भाइ एन्ड बहिनीहरू अनि टुका विजय फिलिप एन्ड उत्सव, आकृति शारदा एन्ड छिटोभन्दा छिटो आफ्नो।
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। चिठी त लेखे मयुरको पतले पठाउन थाम छैन। चिठी त लेखे मयुरको पतले पठाउन थाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन।
गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन। गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। साउने झरी सकिएपछि खहर उडेको, साउने झरी सकिएपछि खहर उडेको। गोजीमा सुको नहुने मान्छे के खान कुरेको, गोजीमा सुको नहुने मान्छे के खान कुरेको।
अहिले पो पैसो भएन कान्छी कोही दिन देखाउली, अहिले पो पैसो भएन कान्छी कोही दिन देखाउली। सोना र चाँदी छपक्कै लाउली मखमलमा टेकाउली, सोना र चाँदी छपक्कै लाउली मखमलमा टेकाउली। गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन।
फस्दिन म त हिरा र मोती चाँदी र सुनैमा, फस्दिन म त हिरा र मोती चाँदी र सुनैमा। सुखको मुहान।
यस स्कुलका संस्थापक श्रीमती अनिता चौधरीज्यू स्टेजमा आए आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्लास एलकेजीका रक्षा थारूको प्यारेन्ट्स श्रीमती कृष्ण ज्यूलाई पनि स्टेजमा आए आसन ग्रहण गरिदिनु हुन हार्दिक आमन्त्रण गर्दछु।
स्थानीय जलस्रोत तथा ताल तलियाको संरक्षण गरौँ, जखेरा ताललाई पर्यटन प्रवर्धनमा टेवा पुर्याऊ भन्ने मूल नाराका साथ तेस्रो जखेरा पर्यटन तथा सांस्कृतिक महोत्सव 2075 यही फागुन 17 गतेदेखि 20 गतेसम्म जखेरा तालमा जाऊ, राष्ट्रिय तथा स्थानीय कलाकारहरूसँग झुम्दै रमाऊ। कलाकारहरू मिस्टर आरजे, टङ्क तिमिल्सिना, कृष्ण रेउले, कमल खत्री, रुबिना अधिकारी, बेदु सारू मगर, यादव योगी, सुधीर अधिकारी, सुनिल पुन, ज्ञानेन्द्र सोडाकार, अनुष्का आचार्य, विष्णु भूषाल,
माया गर्छु भनिसके पक्कै हौली खाली,
राजु शाही, नवीन ओली, विजय पुन, हिमाल शर्मा लगायत राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति समेत रहनेछ। मेलाका मुख्य आकर्षकहरू स्थानीय झाँकी नाच, सोरठी नाच, झुम्रा नाच, लाठी नाच, विभिन्न किसिमका चराहरूको अवलोकन गर्न सकिने, डुङ्गा चढी जखेराको मन्दिर दर्शन गर्न सकिने, साथै विभिन्न थारू परिकारहरूसँग रमाउन सकिनेछ। स्टल बुकिङ धमाधम भइरहेको छ। स्टल बुकिङका लागि सम्पर्क नम्बर 98 449 55 446, 98 095 91 100, 98 449 57 920, 98 128 28 185। आयोजक जखेरा शिवालय धार्मिक पर्यटन विकास संरक्षण प्रतिष्ठान, लमही नगरपालिका 3, जखेरा ताल, देउखुरी, दाङ।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। Rapti Biosen filter and concrete उद्योग, राप्ती गाउँपालिका 1, पाखापानी, दाङ। यस फिल्टरका विशेषताहरू: स्थानीय स्तरमा पाइने, प्रयोग गर्न एकदमै सजिलो, आधुनिक फिल्टरको तुलनामा मूल्य पनि सस्तो र धेरै वर्ष टिकाउ रहने, प्रति घण्टा 20 देखि 30 लिटर पानी शुद्धिकरण गर्न सकिने र 99.99% सम्म जीवाणु हटाउन सकिने। नोट: हामीले इनार सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै इनार सम्बन्धी सम्पूर्ण सरसल्लाह दिने काम पनि गर्दछौँ। हाम्रो शाखा र सम्पर्क नम्बरहरू: पाखापानीका लागि 98 095 79 391, गढवा 2 पचहैयाका लागि 98 22 91 88 69, 98 032 48 443, गढवा 4 रामनगरका लागि 98 098 17 481। राप्ती बायोसेन फिल्टरको शुद्ध पानी तब मात्र बन्छ हामी सबैको सफल र समृद्ध जिन्दगानी।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082 41 70 14, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833।
Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
धन्यवाद। यसै गरी यस क्रममा मायाको चिनो तथा सम्मान कार्यक्रम हुन गइराखेको छ र सम्मान कार्यक्रमलाई यहाँनिर जोड्न चाहन्छु। आजको यस कार्यक्रमका सभापति तथा प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूले सम्मान कार्यक्रमको लागि रेडी भइदिनु हुन अनुरोध गर्दछु। सुशीला चौधरीज्यू र निशा चौधरीज्यू स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र गरिदिनु हुनको लागि संस्थापक तथा समाजसेवी एवं शिक्षा प्रेमी अर्थात् बुद्धिजीवी हल्लु प्रसाद चौधरीज्यूलाई पनि आसन ग्रहण सरी सम्मान कार्यक्रमको लागि रेडी भइदिनु हुन अनुरोध गर्दछु र उहाँलाई पनि प्रमुख अतिथिज्यू र सभापतिज्यूले नै सम्मान गर्नुहुनेछ। त्यसै गरी यस स्कुलका कार्यरत शिक्षिका श्रीमती सुनिता चौधरीज्यूलाई पनि स्टेजमा आई सम्मान कार्यक्रमको लागि रेडी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुनिता चौधरी स्टेजमा आइदिनु सम्मान गर्ने क्रममा आउँदै हुनुहुन्छ यस स्कुलका संस्थापक, उहाँ यस स्कुलका संस्थापक अर्थात् सेल होल्डर राइडर हुनुहुन्छ। यसै गरी यसै क्रममा फेरि पनि आउने हुनुहुन्छ, नृत्य प्रस्तुत गर्न आइराख्नु भएको छ क्लास 5 का भाइ बहिनीहरू। गीतको बोल छ आदिवासी थारू हमरे।
आदिवासी थारू हमरे धरती को टकराई के। इहे भूमि होई तमदेश ऐ हो थारू हो भाई, कैसे के बचाई पहिचाना, कैसे के बचाई पहिचाना। रीति थिति बोली वो भाषा जल जंगल जमीन है। रीति थिति बोली वो भाषा जल जंगल जमीन है। अब नहीं छोड़ा अधिकार ऐ हो थारू हो भाई, चाहे दिए परी बलिदान, चाहे दिए परी बलिदान।
Thank you, thank you. यसै क्रममा फेरि पनि आउँदै हुनुहुन्छ, गीत लिएर आउँदै हुनुहुन्छ क्लास एलकेजी का भाइ बहिनीहरू।
I'm Racha Tharu. Hi, Tharu. Hi. Hi. Bebika Tharu. I read in class LKG. Hi, I am Bebika Tharu. I read in class LKG. We are going to sing a song. Mummy र ड्याडीको, बाबु।
हुनुहुन्छ क्लास। फेरि पनि आउने हुनुहुन्छ क्लास 3 का भाइ बहिनीहरू इङ्ग्लिस राइम लिएर। क्लास 3 का भाइ बहिनीहरू उत्सव, आकृति, शारदा, छिटोभन्दा छिटो।
Hi friends, namaste. I am Utsav Tharu. Hi friends, namaste. I am Karina. Hi friends, namaste. I am Sasikala Tharu. We are reading class 3. We are going to sing a song. I am thirsty, I am thirsty, but my brother he not thirsty, so I offer him the water that will quench his thirst. It is a blessing to for your brother. This is the way to show your care. It is a blessing to pray for your sister. You are richer the more your share. I am hungry, I am hungry, and my sister she eats too. So I give her some of my food. That's what best to do. This is the way to show your care. It is a blessing to pray for your sister. You are richer the more your share. You are richer the more your share. Thank
you. Class 3 का भाइ बहिनीहरू एकदमै मिठो गीत सुनाएर गइसक्नु भएको छ। फेरि पनि म नृत्यका लागि भाइ बहिनीहरूलाई अगाडि बोलाउन चाहन्छु। गीतको बोल रहेको छ पहिलो नम्बरमा रोहित, आशिष, नेहा, सरस्वती एन्ड शारदा।
व्यवस्थापन समितिका संस्थापक श्री हल्लु प्रसाद चौधरीज्यूलाई आफ्नो छोटो मिठो मन्तव्यको लागि आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। श्री मुन्डा लिटल स्टार स्कुलका 9 वार्षिक उत्सवका सभापतिज्यू, प्रमुख अतिथिज्यू, प्याप्सन एन्ड प्याप्सन क्षेत्र नम्बर 5 का सदस्यज्यू, प्याप्सन एन्ड प्याप्सनका जिल्ला सदस्यज्यू, यस विद्यालयका प्रिन्सिपलज्यू, संस्थापक यस विद्यालयका शेरधनीज्यूहरू र छिमेकी विद्यालयका हाम्रा शिक्षकज्यूहरू, यस विद्यालयमा आफ्ना नानी बाबुहरूलाई घरमा राम्रोसँग हेर्ने, पढ्यो कि पढेन, कापी छ कि छैन, स्कुल गयो कि गएन, स्कुलबाट आएर कापी कलम छ कि छैन, घरमा पढ्छ कि पढ्दैन भन्ने हेर्ने, सधैँ आफ्ना नानी बाबुहरूलाई तत्परता साथ हेर्ने आदरणीय प्यारा अभिभावकज्यूहरू, आज मलाई हजुरहरूले देखिराख्नु भएको छ, मलाई दोसल्ला ओढाइएको छ। अब यो दोसल्लाले मलाई थप जिम्मेवारी दिएको छ। तसर्थ सबभन्दा पहिले यस विद्यालयको 9औं वार्षिक उत्सवको अवसरमा यो विद्यालयले उत्तरोत्तर प्रगति गरोस् भन्ने कामना गर्न चाहन्छु। हामी आज 9 वर्ष प्रवेश गर्दाखेरि यो विद्यालयले कस्तो गरेको छ र यो विद्यालयले के के प्रगति गरेको छ भन्ने कुरामा हामी अहिले भर्खर हाम्रा मास नानी बाबुहरूले जुन देखाउनु भयो त्यसको लागि हामीलाई सदैव सहयोग गर्नुहुने हाम्रा चाहिने पुस्तक पसलका संस्थापक, पुस्तक पसलका प्रोप्राइटरज्यू पनि यही हुनुहुन्छ। उहाँले पनि हामीलाई यस विद्यालयलाई धेरै सहयोग गरिराख्नु भएको छ। अब मैले भन्नुपर्दाखेरि समय धेरै थोरै छ, म धेरै लामो कुरा गर्न चाहन्न। अब यहाँ चाहिँ यो 9 वर्ष पुगेको अवस्थामा यो विद्यालय कस्तो होला भन्ने पनि हामीले परिकल्पना गरेका थियौँ। एकदम कम सुविधामा हाम्रा शिक्षकहरूले जुन मेहनत गर्नुभएको छ, साना साना नानी बाबुहरूको चरित्र अर्कै किसिमको हुन्छ, बानी व्यवहार फरक हुन्छ, उनीहरू चर्किने, झर्किने, रिसाउने कस्तो किसिमको नानी बाबुहरूको व्यवहार हुन्छ। त्यस कारणले हाम्रा यस विद्यालयका सबै शिक्षक सर म्याडमहरू उहाँहरूको मन भावना, बच्चाहरूको मन भावना बुझेर उहाँहरूलाई जुन किसिमले शिक्षा दिइराख्नु भएको छ अझै त्योभन्दा राम्रो होस् भन्ने कामना गर्दछौँ। र चाहिँ नि यो विद्यालयले अहिले मै थारूमै बोलम त मजा हुइसिन लागा जम्मो जाने थारू बिरुबटी मै सभापति से थारू में बोल्न चाहता, अनुमति चाहता, मैं थारू में बोलू बोले मजा हुई जैसे लागा। अब मैं थोर से बात करना चाहता थारू भाषा में। पढ़क लग सिखाइना हो कि सिखाक लग पढ़ना हो? हमरे ने जाने पर्ना बा कि पढ्नको लागि सिक्ने कि सिक्नको लागि पढ्ने? पढक लग सिक्न हो कि सिखक लग पढ्न हो? पढक लग सिक्न हो कि सिखक लग पढ्न हो? ऊ चीज हमरे अभिभावक लोग हो, शिक्षक लोग जाने पर्ना हो।
पढ़क लग सीखना ई उमेर है, ई उमेर में सीखक लग पढ़ना उमेर नहीं है, पढ़क लग सीखना उमेर है। तब जाके 4 कक्षा से 5 कक्षा में गए से पढ़क लग सीखक लग पढ़ना हो। MA BA IA MA BA तक पढ़ना सीखक लग पढ़ना हो। ई उमेर में हमरे अब है कि जने सब सीख जत्ते पर अभ्यास से जान करना नहीं हो। ई उमेर में ये माया देना हो। अबे बालापन के बाद गीत गए रहे, कोई लड़का बच्चा के गीत सुन रहे, फिर दूसरे घूम के ये बालापन नहीं है। बालापन हमरे हमारे अवस्था में कैसे रहे मैं पता बाबा, हमरे छोट छोट रही ये बनगांव स्कूल में हमरे पढ़े जाए थे। एक ठो जंघिया के घाल के गए ये हमरे हुई, एक ठो जंघिया और गोरख चप चप नहीं रहे, हमें भी पढ़ाई कैसे रहे, आजकल के पढ़ाई कैसे हो गई बाबा। इसलिए ये पढ़ाई के बारे में मैंने हमने बहुत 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 महत्वपूर्ण बात बाबा, वो हमने बुझे पड़ना। अब मैं गड़बड़ कर सकता। अब नानी बाबू ने मैं धन्यवाद देना चाहता हूँ। मैं आज ये दोसल्ला वहाँ के यहाँ मैं ये सम्मान के लिए बता ये दोसल्ला वर की केस मोर कर्तव्य पूरा नहीं है। अब मैं ये बहुत बड़ा जिम्मेदारी आयल बन। मैं अपना स्कूल है यहाँ के यहाँ तक पूरे न जाने किस्म के मैं एउटा योगदान दिला से मैं एक दोसल्ला के सम्मान मिलल हो। उस ये सम्मान से मैं अतना चीज करे सकने लायक मैं सम्मान पाए लगे मैं पहले तो नहीं रहूँ, लेकिन मैं ये सम्मान के लिए बना यहाँ अभी अभिभावक लोगों के सब जन के सक्रियता से ये किसिम के हुई से ये दोसल्ला के मर्यादा रखना, ये दोसल्ला के सम्मान रखना, ये स्कूल के जो अपने लोगों के माया से पहले दोसल्ला के सम्मान रखना मेरी जिम्मेवारी हो। मैं जके सके सम्मान ये जितने भी नानी बच्चन से बटा वहाँ लोगों के बढ़िया से पढ़ाई होना, यहाँ लोगों के सेवा सुविधा ते नहीं से कहे, लेकिन सके सम्मान जति सक्दो प्रयास करके आप सक्दो प्रयास में देने में यहाँ लोगों ने अनुरोध करता हूँ। अपने लोगों के सबसे सहयोग से ही बढ़िया हुई करना आशा करती। फेन बसरे संपूर्ण महानुभाव लोगों ने नौ वार्षिक उत्सव के शुभकामना दिँदै विदा हुई। हवस्, धन्यवाद।
दिएर गइसक्नु भएको छ। फेरि पनि म ढिलो नगरी एउटा नृत्य बोलाउन चाहन्छु। गीतको बोल रहेको छ लागि ते लागि।
पसगम रात भरना तुहिने देख जिया झरना आऊ हो। लागी ते लागी कलक्टर भर रुपिया रूपनी बठिया नहीं छोड़बू।
नचती आंगन में आगे सब देहबू रुपवा रुपया लेके सतबू।
अरे लागी ते लागी कलक्टर भर रुपिया रूपनी बठिया नहीं छोड़बू।
नचती आंगन में आगे सब देहबू रुपवा रुपया लेके सतबू।
पसगम अगिया रात भरना तुहिने देख जिया झरना आऊ हो मोर अगिया बताऊ सदा भर तुहारे पीछा परना।
छठी के मुतावन करुआ पिहा मोर घरान जिम्मेदारुआ बांधिले प्रेम गाठ कसके बनियो थरौआ मोरे ठरुआ।
ऐसे नजरिया लगे हमारे रूपनी हेरी के पियास भूखे मिटबो।
ऐसे नजरिया लगे हमारे पिहवा हेरी के पियास भूख मिटबो।
हाँ लागी ते लागी कलक्टर भर रुपिया रूपनी बठिया नहीं
कार्यक्रम रहेको छ।
Thank you, thank you so much. एकदमै राम्रो नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। श्री जन युवा क्लबका भाइ बहिनीहरू पुरस्कार वितरण गर्ने क्रममा आजको यस कार्यक्रमका विशिष्ट अतिथि एवं विशिष्ट अतिथि सागर पुस्तक पसलका प्रोप्राइटर दीपक भूषालज्यूलाई पुरस्कार वितरणको लागि हार्दिक आमन्त्रण गर्दछु। हाम्रा शिक्षिका ज्यूहरू पनि सहयोग गरिदिनु हुनको लागि स्टेजमा आइदिन अनुरोध गर्दछु। क्लास नर्सरीका बहिनी आकृति थारू स्टेजमा आए आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाल अहिले एलकेजीमा पढिराख्नु भएको छ। क्लास एलकेजीका बहिनी आकृति थारू थर्ड पोजिसनमा आउन सफल भएकी छ। क्लास एलकेजीमा क्लास नर्सरीमा पढ्ने गत वर्ष पढेका बहिनी रुनुस्का थारू आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हार्दिक आमन्त्रण गर्दछु। रुनुस्का थारू। त्यसै गरी क्लास आफ्नो पुरस्कारको लागि स्टेजमा आएर भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्झना थारू गत वर्ष थर्ड पोजिसनमा आउन सफल भएकी बहिनी कृष्णा थारू हाल अहिले युकेजीमा पढिराखेको छ। आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि। त्यसै गरी क्लास एलकेजीबाट निशान्त कुमार, सरी निशान्त नेपाली सेकेन्ड पोजिसनमा आउन सफल भएका थिए। हाल अहिले युकेजीमा पढिराखेका छन्। ऋषिका थारू हाल अहिले युकेजीमा पढिराखेको छ। फर्स्ट पोजिसनमा आउन सफल भएका, थर्ड पोजिसनमा आउन सफल भएका थिए। रोहित थारू पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुरस्कार वितरणको कार्यक्रम जारी नै रहनेछ र अहिले चाहिँ यस क्रममा नृत्य लिएर आउँदै हुनुहुन्छ।
स्थानीय जलस्रोत तथा ताल तलियाको संरक्षण गरौँ, जखेरा ताललाई पर्यटन प्रवर्धनमा टेवा पुर्याऊ भन्ने मूल नाराका साथ तेस्रो जखेरा पर्यटन तथा सांस्कृतिक महोत्सव 2075 यही फागुन 17 गतेदेखि 20 गतेसम्म जखेरा तालमा जाऊ, राष्ट्रिय तथा स्थानीय कलाकारहरूसँग झुम्दै रमाऊ। कलाकारहरू मिस्टर आरजे, टङ्क तिमिल्सिना, कृष्ण रेउले, कमल खत्री, रुबिना अधिकारी, बेदु सारू मगर, यादव योगी, सुधीर अधिकारी, सुनिल पुन, ज्ञानेन्द्र सोडाकार, अनुष्का आचार्य, विष्णु भूषाल,
माया गर्छु भनिसके पक्कै हौली खाली,
राजु शाही, नवीन ओली, विजय पुन, हिमाल शर्मा लगायत राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति समेत रहनेछ। मेलाका मुख्य आकर्षकहरू स्थानीय झाँकी नाच, सोरठी नाच, झुम्रा नाच, लाठी नाच, विभिन्न किसिमका चराहरूको अवलोकन गर्न सकिने, डुङ्गा चढी जखेराको मन्दिर दर्शन गर्न सकिने, साथै विभिन्न थारू परिकारहरूसँग रमाउन सकिनेछ। स्टल बुकिङ धमाधम भइरहेको छ। स्टल बुकिङका लागि सम्पर्क नम्बर 98 449 55 446, 98 095 91 100, 98 449 57 920, 98 128 28 185। आयोजक जखेरा शिवालय धार्मिक पर्यटन विकास संरक्षण प्रतिष्ठान, लमही नगरपालिका 3, जखेराताल, देउखुरी, दाङ।
हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन, गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20 को 19 भएन। धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा, रूपन्देही। फोन 071 422 039, 9857072919।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एक मात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Broiler कुखुरा, चल्ला तथा दाना अन्डा लगायत शुद्ध ताजा फ्रेस मासु चाहिएमा जय किसान फ्रेस हाउस, कोइलाबास रोड, लमही, दाङ। हाम्रा विशेषताहरू जिउँदो ब्रोइलर थोक मूल्यमा बिक्री वितरण, विवाह, पार्टी तथा अन्य शुभ कार्यमा जिउँदो ब्रोइलर तथा फ्रेस मासु होम डेलिभरी फ्रीका साथ उपलब्ध गराइने। ब्रोइलर पाल्न चाहने इच्छुक महानुभावहरूलाई ब्रोइलर चल्ला तथा दाना होम डेलिभरी साथ उपलब्ध गराइन्छ। प्रो प्रदीप शर्मा पुजारी, मोबाइल 9847848403 र 9857840902। Jai Kisan fresh house, Koilabas road, Lamahi, Dang. Delight colour oil and suppliers, PCO road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेस कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका बाथ एन्ड सेनेटरी फिटिङ, हिलटेक कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ।
ड्युलेक्स ट्रोइका भेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight colour world and suppliers, PCO road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 9847875763। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Bijiya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी। सम्पर्क नम्बर 082 540 569, मोबाइल 9857840569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ।
फेरि पनि पुरस्कार वितरण कार्यक्रम क्रममा यस कार्यक्रमका सभा अध्यक्ष वर्ष क्लास 3 मा सेकेन्ड पोजिसनमा आउन सफल भएका भाइ सुहान थारू आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुहान पोजिसनमा आउन सफल हुनुभएको थियो गत वर्ष र यसै गरी क्लास 3 मा फर्स्ट पोजिसनमा आउन सफल भएका भाइ अभिनय थारू आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अभिनय थारू। यसै गरी क्लास 4 मा गत वर्ष क्लास 4 मा थर्ड पोजिसनमा आउन सफल भएका भाइ लुसन थारू पनि पुरस्कार ग्रहण गरिदिनु हुनको लागि स्टेजमा बोलाउन चाहन्छु। लुसन थारू। यसै गरी गत वर्ष क्लास 4 मा सेकेन्ड पोजिसनमा आउन सफल भएकी बहिनी गरिमा थारू आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गत वर्ष क्लास 4 मा फर्स्ट पोजिसनमा आउन सफल भएकी बहिनी नितिशा थारू आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा गत वर्ष क्लास 4 मा थर्ड पोजिसनमा आउन सफल भएका भाइ नवीन थारू बी आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गत वर्ष क्लास 4 मा सेकेन्ड पोजिसनमा आउन सफल भएका भाइ नवीन ए आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी क्लास 5 मा फर्स्ट पोजिसनमा आउन सफल भएकी बहिनी सरू थारू आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरू थारू गत वर्ष क्लास 5 मा फर्स्ट पोजिसनमा आउन सफल भएकी थिए। सरू थारू हाल अहिले गोर्खा मोडर्न स्कुलमा अध्ययनरत छिन्। यसै गरी क्लास पुरस्कार वितरण गर्ने क्रममा अहिले चाहिँ स्कुल फर्स्ट आउन सफल भएका भाइ क्लास 5 मा अध्ययनरत छन् भाइ क्लास अभिनय थारू आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्कुल फर्स्ट आउन सफल भएका थिए गत वर्ष अभिनय थारू। प्रमुख अतिथिज्यू काशीनाथ चौधरीज्यू उहाँले नै पुरस्कार ग्रहण गराइराख्नु भएको छ। क्लास फर्स्ट आउन सफल भएका भाइ अभिनय थारूज्यूलाई thank you. यसै गरी यस सभाका सभापति काशीराम चौधरीज्यू एन्ड यस सभाका प्रमुख अतिथिज्यू श्री काशीनाथ चौधरीज्यूलाई आफ्नो सिटमा बसिदिन हार्दिक अनुरोध गर्दछु। पुरस्कार पाइराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र यसै गरी यस स्कुलमा अध्ययनरत बहिनी आकृति थारू क्लिनलिनेसको ओनर हुनुभएको छ र क्लिनलिनेसको पुरस्कार वितरण गरिदिनु हुन सागर पुस्तक पसलका प्रोपाइटर श्री दीपक भूषालज्यू पुरस्कार वितरण गरिराख्नु भएको छ। उहाँलाई धेरै छिटोभन्दा छिटो स्टेजमा आए आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धीरे धीरे से आज तू ही है प्यार के बात आज तू ही से।